धन्यवाद आइदिनु भयो। कस्तो छ नि आज? ठिक छ? हजुरलाई मन पर्यो? यो फेरि के के रहेछ, के के रहेछ यहाँ उतालो उतालो होइन।
एक साइड छोरी मान्छे, एक साइड छोरा मान्छे हो, ठिकै पनि छ।
एकजना
ढोकिया भन्ने त म मात्रै होला होइन यो भित्र?
होइन, ठिक छ, ठिक छ, हाम्रो कल्चर हो।
तपाईँ यो फुटबल जस्तै हुनुहुन्छ।
मेरो दाई, मेरो माया दिदी, मेरो बाबु, नानी, छोराछोरी फ्यामिली अस्ट्रेलियाबाट, जहाँ उहाँ स्वयं मान्छे नआएको जाने मानव सेवालाई हाम्रो सर उहाँले मानव सेवालाई हाम्रो रोजा दुईजना मानव सेवालाई के गरी उहाँले अस्ट्रेलियाबाट मेरो दाईलाई र हाम्रो परिवारलाई र जय जयकार होस्, देखाइदिनुहोस् न एकचोटि।
संसारको सर्वोच्च शिखर सगरमाथा र बुद्ध शान्तिको देशमा जन्मिएका हामी नेपाली दाजुभाइ देशको राजधानी काठमाडौँबाट आकाशीय मार्ग हुँदै 3273 किलोमिटरको दूरी पार गर्दै सामुद्रिक सतहमा रहेको एउटा खाडी मुलुकलाई कर्मथलोको रूपमा काम गर्दै आजको यस विशेष दिन, जो दिन समय भन्नुपर्छ र अवसर पनि भन्नुपर्छ, र यस खाडी मुलुकमा बस्दै गर्दा र आफ्नो कर्मभूमिमा बस्दै गर्दा कर्मभूमिले मनाइरहेको राष्ट्रिय दिवस र एक मानव, हामी मानव भएर जन्मेपछि मानव प्रेमी हुनुपर्छ भनेर जन्मिएको संस्था र यो संस्थाको डाइनामिक लिडर जसले यस संस्थाको परिकल्पना गर्नुभएको थियो उहाँको जन्मदिन आज यस ठाउँमा उभिएर कार्यक्रम चलाउँदै गर्दा तिनवटा कार्यक्रम पो हुने भयो त। तसर्थ हामी यसमा गौरवान्वित छौँ र यसै कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको प्रमुख सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष रोज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र ताली बजाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार्दै आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ यसै संसरा थकाली भान्साघरका सञ्चालक आदरणीय हरिपुन सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै ताली बजाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणलाई निरन्तरता दिने क्रममा यसै गरी संस्थाका उपाध्यक्ष हुनुहुन्छ नारायण अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद आउनु भएको छैन होला है। र यसै गरी संस्थाका महासचिव नवीन केसीज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र ताली बजाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी संस्थाका कोषाध्यक्ष हुनुहुन्छ विष्णु पौडेलजीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सचिव चित्रबहादुर बोहराज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै संस्थामा क्रियाशील सदस्य पारू भट्टज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रियाशील सदस्य राजेन्द्र बस्नेतज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी उर्मिला खत्रीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी माया पाण्डेलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उर्मिला खत्रीज्यू अगाडि आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्र पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्र पाण्डेज्यू कता हुनुहुन्छ? आफ्नो ठाउँबाट उठेर आसन ग्रहण गरिदिनु होला।
चन्द्र बस्याल।
र यसै गरी कृष्ण केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ईश्वर हमालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दीपक चौहानज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी दलबहादुर गदालज्यूलाई अगाडि ड्यासमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सम्मान घिसिङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सुनिल सुन्दासज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणको क्रम कुनै अतिथि आउनुभयो भने पछि पनि गराउनेछौँ। आसन ग्रहणलाई थाती राख्दै कुनै अतिथि आउनुभयो भने पुनः आसन ग्रहण गराउने नै छौँ। तसर्थ कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। र हाम्रो अबको कार्यक्रम ब्यानर उद्घाटन कार्यक्रम रहेको छ। आजको ब्यानर उद्घाटन गरिदिनु हुन संस्थाका अध्यक्ष सँगै प्रमुख अतिथि हरि पुनज्यूलाई संयुक्त रूपमा ब्यानर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुखीको साथ रोज हेल्पिङको हात, गरिब दुखी पीडितहरूको एकमात्र सहारा रोज हेल्पिङ सेन्टर, रोज हेल्पिङ ह्यान्ड्सको तेस्रो वार्षिक उत्सव 2024 तथा रोज थापाको जन्मदिनको शुभकामना आदान प्रदान कार्यक्रम। धन्यवाद। र यसै गरी संयुक्त रूपमा हामीले ब्यानरलाई उद्घाटन गरेका छौँ र त्यसको नायकको रूपमा हाम्रो दिदी स्वयं नै हुनुहुन्छ र यसको लेखन तथा निर्देशन गर्नुभएको छ हाम्रो आदरणीय अग्रज सम्मानित व्यक्तित्व दलबहादुर गदाल। र अलिकति ब्यानरलाई छोपियो जस्तो लाग्यो, कृपया। र यो ब्यानरको बारेमा पछि उहाँले नै चर्चा गर्नुहुनेछ र पोस्टरमा देखिएको वास्तविक के छ यसको अर्थ र यसको कथा के हो, यसले के भन्न खोजेको छ, यसमा लुकेका विषयवस्तुको बारेमा स्वयं उहाँले नै पछि प्रकाश पार्नुहुनेछ। र भन्दै हामी ब्यानर उद्घाटन पछि हामी लगत्तै पानसमा बत्ती बालेर कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ हाम्रो बत्ती चाहिँ बलिसकेको छ। आज बर्थडेको दिन बत्तीलाई निभाउनु हुँदैन, बाल्नुपर्छ भनेर पनि हामीले पहिले दिदी आउनुभन्दा पहिले नै स्वागतको लागि बत्ती बालेर राखेका थियौँ। कृपया त्यसमा थोरै लाइटर लगाएर बत्ती बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बालेर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसको हल्का बत्ती बालेर खास हामीले ननिभाउने भनेर निषेध गरेको थियो, नतिर्ने केही छैन। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो ओरिजिनल बाइचान्स हात यसको कभर कहाँ छ?
यसै
यसको कभर कहाँ?
गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको कार्यक्रमबारे सँगै सम्पूर्ण उपस्थित ज्यूहरूलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यसहित यस संस्थाका महासचिव नवीन केसीज्यूलाई छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित यहाँ विभिन्न सङ्घ संस्थाबाट र आफ्नो व्यक्तिगत प्रतिनिधित्व गर्दै हाम्रो यस रोज हेल्पिङ ह्यान्ड्स कतारका विभिन्न पदाधिकारीज्यूहरू तथा संस्था प्रमुखज्यूहरू र दोहा कतारबाट आउनुभएका विभिन्न नेपाली दाजुभाइ दिदीबहिनी सबैमा म र मेरो रोज हेल्पिङ ह्यान्ड्सको तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु। विगत केही वर्षदेखि दोहा कतारमा मात्र एक छत्र राज गर्दै आएको रोज हेल्पिङ ह्यान्ड्सले विभिन्न दिन दुखीको साथमा सहयोग, उनीहरूको आँसु पुछ्ने रुमाल बन्दै आएको रोज हेल्पिङ ह्यान्ड्स तपाईँहरूको जागरुक साथमा रहँदा रहँदै पनि हामीले विभिन्न ठाउँ र सहयोग साथमा हामीले हेल्प गर्दै आएका विभिन्न वेहरू त हामी बताउने नै छौँ। समयको कम्ती कर्तृत्वमा फेरि म बोल्न आउँछु होला सायद। यतिखेर तपाईँहरूको उपस्थितिलाई हार्दिक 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 हृदयबाट नमन गर्दै यहाँहरू सबैलाई स्वागतम स्वागतम स्वागतम।
धन्यवाद। अति नै छोटो मिठो र उत्कृष्ट शब्दहरू प्रहारसहित सबैलाई welcome स्वागत गर्दै आफ्नो छोटो मिठो र सान्दर्भिक भनाइ दिँदै यहाँबाट बिदा हुनुभएको छ। एकदमै धन्यवाद छ संस्थाका महासचिवज्यूलाई। र यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यस मानव सेवा फिल्म चाहिँ तयार भइसकेको छ। यो कर्मभूमिमा आफ्नो काम गर्दा गर्दै पनि थोरै त्यो समयलाई सदुपयोग गर्दै एउटा हिम्मत गर्नुभएको छ। यो टिमलाई विशेष आभार प्रकट गर्दछौँ र सँगै यसभित्र केही लुकेका कथाहरू छायाङ्कन गर्दाखेरि परेका केही समस्याहरू, पीडाहरू अथवा खुसीहरू, यसभित्र लुकेका केही शब्दहरू सबै प्रकाश पारे त फेरि भोलि हामी हेर्न पनि जाँदैनौँ। तर आज हाम्रो चाहना थियो यसको चाहिँ हामीले ट्रेलर प्रदर्शन गर्ने विचारमा थियौँ, तर सबै कुराहरू यहाँ उपलब्ध नभएको हुनाले आज सम्भव भएन। नभए आज यसलाई हामीले ट्रेलर पनि हेर्ने भनेका थियौँ। तसर्थ यसभित्र लुकेका केही कुराहरू राखिदिनु हुन यसका विशेष छायाङ्कनकर्ता हाम्रो सुनिल सुन्दासज्यूलाई यस मानव सेवाबारे थोरै प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोटो मिठो माउस।
सम्पूर्णलाई नमस्कार है। म चाहिँ सुनिल सुन्दास, क्यामराम्यान है। यो फिल्म मैले अहिले खिचिरहेको छु है। अब हाम्रो छायाङ्कन भइरहेको छ। अब भनौँ न 90% हामीले सुट गरेर भ्याइसकेको छौँ। अब 10% अब नेपालमा खिच्नुपर्ने छ। आज हामीले एउटा टिजर प्रेजेन्ट गर्ने प्रयास गरेको थियौँ, तर प्रोजेक्टर केही नभएर गर्न पाइएनौँ है। अब युट्युबमा आउँदैछ फ्राइडे। छिटोभन्दा छिटो हामी फ्राइडे त्यस्तै 5 बजे बेलुकातिर रिलिज गर्छौँ होला। युट्युबमा टिजर हेरेर साथ सपोर्ट दिनु होला। फाइनल फिल्म चाहिँ तपाईँको वैशाख 19 गते आउँछ नेपालको। Thank you so much.
सकियो त्यति हो। ए अलि धेरै थाहा पाइन्छ कि
बोल्नै आउँदैन सर।
धन्यवाद सान्दर्भिक भनाइप्रति।
भने त।
र यसै गरी वास्तविक यो संस्थाको बारेमा महासचिवजीले पनि केही कुराहरू राख्नुभयो र हरेक सदस्यहरूले राख्नु भएकै पनि छ र हरेक संस्थाहरू जन्माउन त्यति सजिलो छैन र ती संस्थाहरूलाई अगाडि बढाउन सजिलो पनि छैन। जसरी एउटा बच्चा जन्मिएर बाबे सर्दै सर्दै थिरी थिरी गर्दै गर्दै आखिरी हाम्रो जीवनी जे छ आखिरी संस्थाको पनि त्यही नै हो। जसरी बाबा आमाले हात समाउनु भयो, डोराउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, त्यस्तै संस्थालाई पनि वास्तवमा त्यो डोराउनै पर्छ के। कुनै अभिभावक भएन, बाबा आमा भएन भने त संस्था पनि अगाडि दगुर्दैन। आखिर यहाँसम्म दगुराउनु भएको थियो र त हामी अहिले यो ठाउँमा आएर यसरी बोल्ने अवसर पायौँ, एक आपसमा चिनजान गर्ने अवसर पायौँ। तसर्थ यस संस्थाको
यो लाइट नलगाइदिउँ, यो पुरै त्यो भइरहेको।
बारेमा विशेष छोटो मिठो जानकारी गराइदिनु हुन यसै संस्थाका कोषाध्यक्ष, यस संस्थाका संरक्षक र यसै संस्थाका एउटा वरिष्ठ सदस्य, ज्येष्ठ सदस्य पनि भन्न चाहन्छु अझ, उहाँलाई यस संस्थाको बारेमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद प्रसादज्यू, तपाईँले अमूल्य समय दिनुभयो, यसका लागि आभार व्यक्त गर्दछु। र खासै म स्टेजमा यसरी छाएको पनि छैन र स्टेजमा मैले यस्तो धेरै बोल्ने गरेको पनि छैन। म भित्रैबाट आफ्नो संस्थालाई हेरिरहेको हुन्छु। र आज मानव सेवा रोज हेल्पिङ ह्यान्ड्सको तेस्रो वार्षिक उत्सव हामी कसरी मनाइरहेका छौँ भने आजभन्दा करिब 3 वर्ष पहिले यस्तै डिसेम्बर 18 तारिक रोज थापाको जन्मदिन, उहाँको जन्मदिनमा उहाँले नै आफूले जन्माएको एउटा रोज हेल्पिङ ह्यान्ड्स हो। यसमा एकल हात दिएर उहाँ हिँडिरहनु भएको थियो त्यो बेलासम्म भने त्यस पछाडि उहाँले सबै एउटा सबैको हात उहाँको हातमाथि थाम्नलाई एउटा रोज हेल्पिङ ह्यान्ड्स नामक संस्था परिकल्पना गर्नुभयो। र संस्था भनेर यो कुनै राजनीति, कुनै यो गैर आवश्यक अथवा कुनै सङ्घ संस्था जस्तो होइन, यो एउटा विशुद्ध मानव सेवा। यसमा हामी एउटा लिडरको हिसाबले उहाँलाई नै हामीले लिडर मानिरहेका छौँ। त्यसमा काम गर्ने जो दक्ष छ त्यसले हामीले पछाडिबाट हामी सपोर्ट गरिरहेका छौँ। र यो उद्देश्य के का लागि, किन, कसरी भन्दाखेरि उहाँले अब बुझ्दै जाँदाखेरि उहाँ एक्लै नारीले लगभग 77वटा जिल्ला उहाँले आफ्नो अभियान सञ्चालन गरिसक्नु भएको छ। कति ठाउँमा डोनेसन गर्नुभयो, कति ठाउँमा के गर्नुभयो, त्यो बाहेक उहाँको अहिले आफ्नो च्यानलबाट हरेक विदेशमा पीडित भएर रोएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गरिरहनु भएको छ। त्यो हामीले देखिरहेका छौँ। एकदम राम्रो सराहनीय काम उहाँले गर्नुभएको छ। यसको सपोर्ट र यसको हामीले एकदम खुलेरै प्रशंसा गर्नु जरुरी छ। र यो संस्थामा हामी सम्पूर्ण हामी धेरै धेरै जोडिएका छौँ। तर अहिले अब कसैको कुन परिस्थिति, कसैको के, कोही कहाँ अहिले होइन, अब यसरी पछाडि अलिकति ओझेल पर्दै गए पनि अगाडि आउने हाम्रो मानवतामा मानव सेवामा जोडिने सयौँ हुनुहुन्छ। उहाँहरूलाई एकदम स्वागत गर्न चाहन्छु भन्दै उहाँको जन्मदिनमा उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय होस्, जय मानव।
धन्यवाद। सान्दर्भिक भनाइप्रति संस्थाका कोषाध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यूलाई र उहाँले भने जस्तै संस्था जन्मियो, संस्था हुर्काउन एउटा हातमा हात थपेका हौँ र यो एउटा विशुद्ध गैर नाफामूलक एउटा समूह हो। संस्थाभन्दा पनि यो एउटा समूह हो, मानव सेवा समूह। र संस्था भन्दा बित्तिकै अन्य अर्थ पनि लाग्न सक्छ। वास्तवमा तपाईँ हामी मिलेर हामी हामीमा एउटा मानवता देखाएर हामी मानव मानव बिचको एउटा समूह हो। यो समूह विशुद्ध गैर नाफामूलक समूह हो, यो सेवामूलक समूह हो। यो समूहले जहाँ दुःख पर्छ त्यो ठाउँमा रोज हेल्पिङ ह्यान्ड यदि हातमा हुन्छ भने तयारी अवस्थामा रहन्छ। र उहाँले जसरी यस कर्मभूमिमा एउटा साहसी काम गर्दै एउटा महिला ड्राइभिङ पेसामा लाग्नु नै महान साहसता हो। एउटा महिला ड्राइभिङ गर्नु भनेकै महान साहस हो, जो कि अहिलेको समयमा त कम्पलसरी जस्तो भयो। र उहाँले जुन समयमा एउटा त्यो पेसा अँगाल्नु भएको थियो, त्यो पेसा अपनाउनु नै उहाँको ठुलो साहस हो। एउटा महिला भएर म लाइसेन्स निकाल्छु, म ड्राइभिङ गर्छु, ड्राइभिङ पनि पर्सनल नभएर म व्यावसायिक हिसाबले गर्छु, म सार्वजनिक रूपमै सार्वजनिक यातायात चलाउँछु भनेर सबैको मन जित्दै यस कर्मभूमिमा तपाईँ हामी जस्तो सबैलाई एउटा हामी मानव बिचको एकता हुनुपर्छ, कहिले पनि टुट्नु हुँदैन, हाम्रो सम्बन्ध सधैँ राम्रो हुनुपर्छ, एक आपसमा भेदभाव गर्नु हुँदैन भनेर जुन एउटा अभियान चलाउनु भयो, जुन समूहको परिकल्पना गर्नुभयो र उहाँलाई हामी हातमा हात दिएर साथमा साथ दिएर यो संस्थालाई, यो समूहलाई यहाँसम्म पुर्याएका छौँ भन्दै आफ्ना सान्दर्भिक भनाइदिएर बिदा हुनुभएको छ। र यसै गरी अब यति कुरा भनिसकेपछि त आजको विशेष कार्यक्रमतिर त लाग्नै पर्यो है। र अब हामी विशेष गरेर यो त्रिदिवसीय दिन आज हामी कतार राष्ट्रिय दिवसलाई, रोज हेल्पिङ ह्यान्ड्सको वार्षिक दिवसलाई र रोज हेल्पिङ ह्यान्ड्सको डाइनामिक लिडर एउटा साहसी महिलाको वार्षिक दिवसलाई संयुक्त रूपमा केक काटेर सेलिब्रेसन गर्दैछौँ। विशेष कार्यक्रमको पनि विशेष क्षणमा छौँ आज हामी। मैले पहिले नै उद्घोष गरिसकेँ, आज एउटा त्रिदिवसीय उत्सव मनाइरहेका छौँ। त्यस उत्सव मनाउने क्रममा आजको यस उत्सवलाई धेरैभन्दा धेरै एउटा सेलिब्रेट गर्ने क्रममा छौँ र यसै गरी हाम्रा संस्थाका अध्यक्षज्यूलाई रिबन लगाइदिनु हुन हाम्रो मिना गदालीज्यूलाई अनुरोध गर्दछु र सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
र ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सँगै आजको यस वार्षिक उत्सवलाई रमाइलो माथि अझै धेरै रमाइलो गरिने, वास्तविक रूपमा म अलिकति छुचो बोल्छु होला हैन, तर जे हो र हाम्रो यो वास्तवमा पौराणिक संस्कार र पूर्वीय दर्शनमा नपरेको कुरा हो, तर विशेष गरी जन्मदिन मान्नु कुनै अधर्म पनि होइन। आफ्नो जन्मदिन मनाउने सबैको नैसर्गिक अधिकार हुन्छ, हरेक कानुनमा लेखिएको हुन्छ, हरेक देशको नागरिकले हरेक तरिकाले मनाउन सक्छ। तसर्थ अहिले हामी आजको यस त्रिदिवसीय कार्यक्रमलाई केक काटेर अझै मनोरञ्जन गराउने क्रममा छौँ र विशेष गरेर आजको हाम्रो यस संस्थाको डाइनामिक रोज दिदीको स्पेसल डिसेम्बर 18, सायद दिदीको डिसेम्बर 18 को जन्म हुनु नै कतार आउनु थियो जस्तो लाग्छ कि, किन भन्दा डिसेम्बर 18 मै कतार स्वतन्त्र हुनुपर्ने र स्वतन्त्र दिवस मनाउनु पर्ने, अनि दिदीको जन्मदिन पनि त्यसै दिन पर्नुपर्ने र एउटा यो संयोगले पनि जुराएको छ। यसमा हामी चाहिँ एकदम सौभाग्यशाली छौँ। तसर्थ आजको केक काटी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन मिला गदानीज्यूलाई अनुरोध गर्दछु। र यदि कोही इच्छुक हुनुहुन्छ केक काट्दा सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ, अन्य कोही हुनुहुन्छ भने। र टेक्निसियन मित्र।
सबैले टिका लगाइदिन्छ, उहाँलाई शुभकामना दिन सकिहाल्छ। अब छोड्दैन, यता आउनु, सबैजना पछाडि बस्नु।
आशीर्वाद र सबैजनालाई यथास्थानमा बसिदिन हार्दिक अनुरोध गरेँ र म क्रमशः बोलाउनेछु, तपाईँहरू आएर आशीर्वाद लिन सक्नुहुनेछ।
आज परेको यो जन्मदिन हाम्रो रोज थापाको खुसीको दिनमा मैले केही कुराहरू एउटा कथालाई मैले जोड्न गएको छु।
हजुर।
सबैजनालाई सुनेर साथ दिनुहोला।
दाइ आउनुभएको छैन, बाहिरै हुनुभयो दाइ।
यो कथा रहेको छ
हजुर, छैन
जिन्दगी अनि गोरेटो।
कल गर्छु।
यही कथालाई मैले हजुरको सामु यो रमाइलो पलमा, यो रमाइलो खुसीको दिनमा आज मैले एउटा जिन्दगी अनि गोरेटोलाई मैले लिएर आएको छु। जिन्दगी भनेको के हो र गोरेटो भनेको के हो, यसैलाई मैले हजुरको सामु सुनाउन जाँदैछु। हो, भनिन्छ नि मान्छेको जिन्दगी, हामी मानिस हौ, हामी मानिसको जिन्दगीमा कति बेला कहाँ के हुन्छ अनि यो हाम्रो जिन्दगीमा कति बेला कहाँ गएर अन्त्य हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यही भएर हो यो मैले एउटा मान्छेको जिन्दगी अनि गोरेटोलाई जोडेको छु। हेर्दा हामीलाई धेरै सानो लाग्छ गोरेटो, तर त्यही गोरेटोमा हिँड्दै जाँदा कहाँ पुगिन्छ हामीले पत्तै पाइँदैन। त्यही गोरेटोमा हामी दिनरात हिँडेका हुन्छौँ, तर त्यो गोरेटोमा हिँड्दा हिँड्दै कहाँ पुगिन्छ अनि कहाँ गएर हाम्रो यो एकमुठी सास अन्त्य हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यही भएर हो हामी मानिस हौँ। मानिस भएकै कारणले हामीले बाँचुन्जेल, हाम्रो यो एकमुठी सास हुन्जेल सबै कुराहरूलाई भुलेर हामीले एउटा अँगालेर हिँड्नुपर्ने कुराहरू के रहेछ त मान्छेको जिन्दगीमा भनेपछि एउटा मानव सेवा नै हो। यही मानव सेवाले गर्दा हर कसैको मनमुटुमा मानव सेवा उब्जेर आउँदा भोलि हाम्रो त्यो जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै कति बेला अन्त्य हुन्छ तर त्यो कसैलाई थाहा हुँदैन। किनकि मानव सेवा हामीले उब्जाएर मानव प्रेमीसँग चाहिँ एकदम राम्रो मन मिलाप गरेर हिँड्यो भने हामीलाई सबैभन्दा ठुलो कुरो त्यही नै हुन्छ। र यसै कारणमा जब हामीले एउटा मानवताको लागि धेरै दुःख गरेर हिँडेका हुन्छौँ, कतिपय ठाउँमा कति बाबा आमाहरू रोएर बस्नु भएको छ, ती बाबा आमाको सपनालाई कतिले चकनाचुर पार्नु भएको छ। त्यही कहानीलाई, सबै कहानीलाई जोडेर मैले भन्न जाँदैछु। आखिर के को लागि हो यो, के को लागि धन सम्पत्ति भनिन्छ? तर धन सम्पत्तिमा कहिले पनि नजात्नु होला है। जन्म दिने बाबुआमा भनेको ठुलो यो संसारमा कोही छैन। त्यसैले भन्छु म, आफ्नो आफन्त, धन सम्पत्ति सबैलाई चाहिन्छ, तर जन्म दिने बाबुआमा कहीँ पाइन्न। हो, म पनि थिएँ एक दिन धेरै करोडपति, संसारमा सबैभन्दा ठुलो व्यक्ति थिएँ। मसँग धन सम्पत्ति प्रशस्त थियो, गाडी बङ्गला सबै थियो, तर मसँग यति सबै चिज हुँदा हुँदै पनि मेरो जिन्दगीमा एक दिन नराम्रो रोग लागेको रहेछ, कहिले निको नहुने रोग लागेको रहेछ। तर त्यो रोग मेरो जिन्दगीमा अन्तिम रहेछ, जहाँ कि म गाडी बिना नहिँड्ने मान्छे, मेरो अगाडि पछाडि हुने साथीभाइ इष्टमित्र, तर मलाई त्यो रोगले मेरो जिन्दगी त्यसैमा अन्त्य भएको थियो। कहाँ हिजो गाडीमा चढेर हिँड्ने मान्छे आज ती गाडी धन सम्पत्ति सबै सिधाएर मेरो लास्ट स्टेप भनेको नि एउटा हुलचेयरको सहारा भएको थियो। के रहेछ र जिन्दगीमा?
जब मलाई गाह्रो पर्दा मलाई हस्पिटलसम्म पुर्याउने त्यो हुलचेल धकालेर हिँड्ने मान्छेसम्म मैले पाएको थिइनँ मेरो जिन्दगीमा। अनि के को लागि धन सम्पत्ति, अनि के को लागि रहेछ त यो? आज आफ्नो आफन्त सबैसँग टाढेर बस्नुपर्ने, आज बुढा बुढी बाबाआमालाई लगेर वृद्धाश्रम छोड्नुपर्ने यस्तो जिन्दगी रहेछ। जति बेला मेरो अन्तिम सास थियो त्यति बेला मलाई हस्पिटलमा पुग्नलाई धेरै आतुर भएको थियो, मलाई हतार हतार भएको थियो। मलाई कसैले आएर पछाडिबाट धकालेर लग्दै पनि हुन्थ्यो कि जस्तो लागेको थियो, किनकि त्यो दिन मेरो अन्तिम दिन थियो। तर जसो तसो धकाल्दै म त्यो हुलचेयरलाई लिएर गएको थिएँ। तर त्यो हुलचेयर लाँदा लाँदै मेरो त्यही हुलचेयरमै मेरो जिन्दगी अन्त्य भएको थियो हजुर, अन्त्य भएको थियो। अनि कहाँ गयो मेरो गाडी, अनि कहाँ गयो मेरो बङ्गला, अनि कहाँ रहेछ त? आज यी सबैलाई छोडेर आखिरीमा मेरो जिन्दगी त्यही हुलचेयरमै मेरो जिन्दगी जानु रहेछ। अनि के को लागि घमण्ड रहेछ त हजुर, के को लागि घमण्ड रहेछ? आखिर खानु एक घाँस रहेछ, बाँचुन्जेल यही आँखाले देखुन्जेल संसार हेर्न पाइँदो रहेछ, मरेपछि त्यही शमशान घाट त रहेछ। यही रहेछ जिन्दगी, सबैभन्दा ठुलो मानव सेवा, सबैभन्दा ठुलो यही मानव सेवा। त्यही भएर हो हजुर, जिन्दगीमा केही पाउनु छ भने हामीले पाउनु भनेको एउटा मानव सेवा रहेछ। यही मानव सेवालाई सम्पूर्णलाई सबैलाई भावुक बनाइदिए। यति धेरै भावुक बनाएकोमा त्यसको लागि सरी पनि भन्न चाहन्छु। मैले पहिला प्रथममा यस्तै भावुकहरूका कथाहरूलाई समेटेको हुन्छु। विशेष गरी आफ्नो आफन्त जन्म दिने बाबाआमालाई कहिले पनि नछाड्नुहोला र कहिले पनि वृद्धाश्रममा लगेर नछोड्नुहोला। त्यही भएर भनिन्छ नि, जिन्दगीमा मर्न त एक दिन छँदैछ, तर मर्नुभन्दा अगाडि केही कुराहरू गरेर, केही कुराहरूको ज्ञान बाँडेर मर्न पाऊँ, यसैमा सबैको भला हुन्छ। के रहेछ र मान्छेको जिन्दगी, कहिले हाँसो कहिले छ रुनी, कर्म गर्न मन्दिरमा जानु पर्दैन, सक्छौ भने बाबुआमालाई राख्नु घरैमा। के रहेछ र मान्छेको जिन्दगी, कहिले हाँसो कहिले छ रुनी, के रहेछ र मान्छेको जिन्दगी, कहिले हाँसो कहिले छ रुनी। Okay, thank you so much सम्पूर्णलाई। यति भन्दै अहिलेको लागि सम्पूर्णलाई भावुक बनाएकोमा मेरो लागि सरी। त्यसको लागि हर कसैको जिन्दगीमा मेल खान सक्दा होइन, एउटा समय मात्रै मानिदिनु होला यो कथाको लागि। ओके, यति भन्दै म छुट्टिन चाहन्छु। सम्पूर्णसँग बिदा पनि माग्न चाहन्छु। Okay, thank you so much.
जसरी मानव सेवा भनेर उहाँले एउटा नामाकरण गर्नुभएको थियो, त्यसको कथा पनि लेख्नु भएको छ, छायाङ्कन पनि भइसकेको छ। तत्पश्चात उहाँले एउटा यो नयाँ स्टोरी सिर्जना गरेर अझै अगाडि प्रस्तुत गर्न खोजेका थियौँ, तर पनि हामी सबै यहाँ हलमा उपस्थित नभएको हुँदा केही समय रोकेर मात्रै प्रस्तुत गरेका हौँ। साह्रै मन छोयो। वास्तवमा मानव जीवनमा एउटा सच्चा मानिसले गर्नुपर्ने आफ्नो आमा बुवाप्रतिको माया, प्रेम, स्नेह हरेक कुरा त्यस शब्द शब्दमा लुकाएर दर्शाउनु भयो र उहाँलाई योभन्दा बढी शब्दगुच्छाहरू दिएर सम्मान गर्न पनि सकिँदैन। उहाँ आफैमा एउटा सक्षम कलाकार, निर्माता, निर्देशक र वाचक, हरेक कुरामा एउटा प्रष्ट हुनुहुन्छ र हरेक कार्यक्रममा आफ्नो प्रस्तुतिलाई देखाउन चाहनुहुन्छ। उहाँको लागि विशेष उहाँले एकैछिन हामीलाई सुनसान बनाउनु भएको माहौललाई एकचोटि उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो नानी, हाम्रो नानीको नाम के रे? चोली राम्रो पालबाली ढाकाको भनेर नाच्छु भन्नुभएको छ बहिनीले। नानीको नाम के रे? अनुराधा। चोली राम्रो पालपाली ढाकाको।
धेरै धेरै धन्यवाद सरले यो समय प्रदान गरिदिनु भएकोमा। आज हाम्रो यस रोज हेल्पिङ ह्यान्डको 13औँ वार्षिक उत्सव लगायत हाम्रो रोज दिदीको जन्मदिनको धेरै धेरै शुभकामना उहाँलाई। यसै गरेर जोस र जाँगर अनि हिक्मत र आशका साथ अगाडि बढिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र यस धरतीमा उहाँलाई जन्म दिनुहुने बाआमाहरूलाई पनि एकदमै हृदयदेखि नै सम्मान भन्न चाहन्छु म। तपाईँ जस्तो छोरीलाई जन्म दिने बाआमालाई हामीले एकचोटि सम्मान गर्छौँ, उहाँलाई ठुलो ताली बजाइदिनु एकचोटि। र यो कुरा यो हाम्रो संस्थाको संस्था भनेको तपाईँहरूले यो नाम नै काफी छ, बुझ्नेलाई इसारा काफी छ भने चाहिँ यो नाम नै काफी छ है। यो एउटा बर्तन चौतारीमा संस्था नै भनेर रुचाउँदिनँ, यो चौतारी हो, एउटा चौतारी। यस चौतारीमा बाटो हिँड्ने भरिया दाईदेखि लिएर गाई बठालो चराउने गोठालो र खेतालादेखि लिएर सबैले आफ्नो दुःख व्यथा बिसाउने एउटा चौतारी हो यो। सो सबैले बिसाउनु पाउँछ, त्यो सबैको साझा चौतारी हो यो भनेको कुनै पनि म सङ्घ संस्था भनेर रुचाउँदैन यसलाई। सो यस चौतारीमा अर्थात् त्यस भाँडामा हामी 100जनाले एक एक थोपा पानी चोयायौँ भने यो बर्तन भरिन्छ र यो भरिएको बर्तनको पानीले प्यास लागेर रोडमा भौतारिरहेको मानिस अर्थात् प्राणीहरूको पानीको प्यास मेटाउन सकिन्छ भने आफ्नो परिजनहरू भएर होस् या नभएर होस् ती वृद्धाश्रममा बसेका बाआमाहरूको मनको आगो निभाएर मलमपट्टि लगाउन सकिन्छ। त्यसै गरेर फाटेको झोला अनि च्यातेको लुगा र टालिएको चप्पल बोकेर आफ्नो सुनौलो भविष्यको खोजीमा हिँड्दै गरेको सानो भाइ बहिनीहरूको फाटेको झोला र टालेको लुगा र च्यातिएको चप्पल फेरिदिन सक्छौँ। यही नै हो हाम्रो मानव सभ्यता, यही नै हो हाम्रो मानव संस्कार, यही नै हो तपाईँले गर्नुभएको धर्म। म भाग्य र भविष्यमा विश्वास गर्दिनँ, कर्ममा विश्वास गर्छु। भाग्य र भविष्य भनेर त हामी त सँगै जन्म लिँदै लिएर आएको, हामी मर्दा सँगै लिएर जाने हो। रहने भनेको तपाईँको जन्म र मृत्युको बिचमा तपाईँले के कर्म गर्छ? सत्कर्म गरे तपाईँको सत्कर्म रहन्छ, पाप कर्म गरे पाप रहन्छ। सो त्यसैले म अर्थमा होइन यथार्थमा हिँड्छु। अर्थ जसले जे पनि लगाइदिन्छ, तपाईँहरू दुईजना बाहिर हिँड्नुहोस्, मान्छेले अर्थ हरेक लगाइदिन्छ, तर यथार्थमा तपाईँहरू को भन्ने कुरो आफूले चिन्नु पर्यो। सो सम्पूर्ण यस हलमा हाम्रो यस कार्यक्रममा उपस्थित हुने दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। सो दिदीले एकदम जन्मदिनको शुभकामना यसै गरेर बढिदिनु र तपाईँको साथमा हामी जहिले पनि रहिरहनेछौँ, साथमा हुने नै छौँ, प्रत्यक्ष अप्रत्यक्ष हामीले सपोर्ट साथ दिने नै छौँ। त्यसकारण सो आजको कार्यक्रम पनि हाम्रो लगभग लगभग समय पनि अब सिद्धिन लागिसकेको छ। सो हाम्रो अबको मन्तव्यले हाम्रो दिदीलाई नै होला सायद, दिदीले छोटकारीमा आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस रोज हेल्पिङ ह्यान्ड सेन्टर तेस्रो वार्षिक वार्षिक 2024 तथा रोज थापाको जन्मदिन शुभकामना प्रदान गर्दछु। र यसै जय मानव सेवामा जोडिन र जुराउन पाउने मेरो आदरणीय अध्यक्ष लगायत सचिव
लगायत सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई दश नमस्ते टक्राउन चाहन्छु म मिरा गदालीको तर्फबाट। र यसै गरेर मैले यस जय मानव सेवामा लाइक आउँदा र बुझ्दाखेरिमा चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने दिदीबाट धेरै कुराहरू सिक्न र बुझाउन पाउँदा एकदमै आभारी छु। र धेरै शब्दहरू त बोल्न चाहेन, मलाई बोल्नु त मन धेरै नै थियो, तर समयले हामीलाई साथ दिँदैन। सबै कुराले पर्खिन्छ तर समयले हामीलाई पर्खिँदैन होइन। समयको एकदम केयर पनि गर्नुपर्छ, ख्याल पनि गर्नुपर्छ। र त्यसै कारणले मैले सानो गीत गाउने जस्तो मसँग भएको कला होइन, कतिपयलाई हजुरहरूलाई मन पर्न सक्ला, कतिपयलाई मन नपर्न सक्ला, त्यसको लागि पनि हजुरहरूसँग माफी माग्न चाहँदै अहिले जुन जुत्तो गीतको मेरो ट्र्याक भेटिनँ, त्यसको लागि विदाउट ट्र्याक बिना मैले गाउन लागेको छु। कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद। हुन्न माया अर्को र होचाइमा, परिवर्तन गराउन सोचाइमा, चरी रुखमा साँच्चै साथ दिन्छौ र मानव सेवामा, अर्को र उचाइमा परिवर्तन गराउन सोचाइमा, चरी रुखमा साँच्चै साथ दिन्छौ र मानव सेवामा, हो साँच्चै साथ दिन्छौ र मानव सेवामा। धेरै धेरै धन्यवाद हजुरप्रति। मैले यही दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। Thank you so much. धन्यवाद।
धन्यवाद। सान्दर्भिक शब्दसहित गीतलाई पनि जस्तो जान्नुभयो त्यही तरिकाबाट गुनगुनाएर बिदाउनु भएको छ। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ र विशेष गरेर आजको त्रिदिवसीय दिनलाई वास्तवमा सबैले बुझ्नुभएकै छ र त्यसमा पनि दुई दिवस त अन्तिम अन्तिम भइसके, तेस्रो दिवसमा हामी चाहिँ सँगै दौडिरहेका छौँ। जुन दिवस यस रोज हेल्पिङ ह्यान्ड्स के अध्यक्ष रोज थापाज्यूको जन्मदिन मनाउने क्रममा मलाई पनि यसरी पटक पटक कार्यक्रम सञ्चालन गर्ने एउटा सौभाग्य प्रदान गर्नुभएको छ। वास्तवमा एउटा कार्यक्रम सञ्चालन गर्न पाउनु पनि ठुलो कुरा होइन, तर एउटा यो प्रदेशमा आफ्नो कामको व्यस्तता, व्यावहारिक पीडा, पारिवारिक समस्या र हरेक तनावका बीच पनि एउटा जुन परिकल्पना गरेर एउटा साहसी महिलाले जुन परिकल्पना गरेर एउटा संस्था जन्माउनु भयो र त्यो संस्थाको आज तेस्रो वार्षिकोत्सव मनाउँदै गर्दा दिनानुदिन संस्थामा सदस्यताहरू अझै बढ्ने क्रम छ र एउटा यो संस्था भनेको एउटा विशुद्ध हामी मन्दिर जानेलाई मन्दिर, चर्च जानेलाई चर्च, मस्जिद जानेलाई मस्जिद, गुम्बा जानेलाई गुम्बा, हरेक मानिसको आफ्नो आफ्नो धर्म हुन्छ, जुन आस्था छ, जुन विचार छ, त्यो विचारको एउटा यो परिकल्पना हो। वास्तवमा हामीले हरेक धर्म मान्दै आए पनि वास्तवमा त्यसको निचोड र अन्तिम शब्द भनेको एउटा सेवा नै ठहरिन्छ। तसर्थ उहाँले एउटा परिकल्पना गरेको यो शब्द, यो नाम एकदमै कालान्तरसम्म पनि यो चलिरहन्छ र उहाँले जसरी जन्माउनु भयो, जन्माउने सपना देख्नुभयो, अब तपाईँ हामी खुल्ला रूपमा सदस्यता बनेर एउटा यो खुल्ला चौतारीमा बसेर यसलाई अझै अगाडि दौडाउनुपर्छ र अझै मानव हितका कामहरू गर्दै जानुपर्छ भन्दै म विशेष आज दिदीको जन्मदिनको धेरै धेरै शुभकामना दिँदै शुभकामना भन्दै र संस्थाको बारेमा र आजको कार्यक्रमलाई समापन पनि सँगै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सँगै केही हामीसँग सम्मान पत्रहरू पनि छन् र त्यो सम्मान पत्रलाई दिदीले कार्यक्रम सम्मान गरेपछि पनि हामीले चाहिँ प्रदान गर्नेछौँ। त्यसको लागि धैर्य गर्नुहोला। र यति भन्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभापति रोज थापाज्यूलाई अनुरोध गर्दछु। र मैले पुनः दोहोऱ्याएँ, हाम्रो सम्मान कार्यक्रम बाँकी नै रहनेछ, तत्पश्चात हामी सम्मान कार्यक्रममा जोडिनेछौँ भन्दै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मानव सेवा।
धन्यवाद छ सञ्चालकज्यू, आदरणीय मेरो प्रिय भाइ, मानव सेवाको कार्यक्रम चलाउनु भयो। हामी हाम्रो टिम र स्वयं म संस्थापकबाट हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र नमस्कार, जय होस्, जय मानव सेवा।
नमस्कार,
र म रोज हेल्पिङ ह्यान्ड्स तेस्रो वार्षिक उत्सव 2024 तथा रोज थापाको स्वयं आफ्नो जन्मदिनमा आज हामी उपस्थित भनिन्छ नि, नेपालमा 3 करोड भनिन्छ कि हामीले 3 जना भयो भने इनफ छ, किनभने काम गर्ने 3 जनाले हो, 3 करोडले होइन। हामी धेरै हुलमुल नखोजौँ, हुलमुलले केही पनि गर्दैन, हुलमुलले त नि लफडा गर्ने मात्रै काम गर्छ। हामीलाई चाहियो 3 जना, 3 जनामा नि तथास्तु तथास्तु, जहाँ म मरेर मेरो देश बचाउँछु, म मरेर मेरो नागरिक बचाउँछु भनी हैसियत लिएर आफ्नो गर्दन थापेर आउनु पर्यो, त्यो 3 जना नै काफी छ। त्यस कारणले यहाँ उपस्थित हुनुभएको आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूबाट र म स्वयं रोज थापाबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि यहाँ बुझ्नुभयो, धेरै बुझ्नुभएको छ, जहाँ दिदी म मर्न लागेको थिएँ, म बाँचेँ, दिदी मैले आज मेडिसिन खान्थेँ हस्पिटलको, मैले हस्पिटलमा औषधि छोडेँ, दिदी मलाई यस्तो भयो उस्तो भयो भन्दा आज रोज थापा मात्रै होइन, रोज थापाको सिङ्गो नेपाली आमाको रगत तातिसकेको छ। अहिले मलाई गर्व लाग्छ, अत्याधिक गर्व लाग्छ। हुन त मैले केही गरेको छैन होइन, खासै केही गरे जस्तो लाग्दैन, किनभने म एउटा मानव हुँ। मानव भएर मानवलाई नि संरक्षण गर्न पनि एउटा जिम्मेवारी हो, यो अधिकार हो, कर्तव्य हो। जहाँ एउटा बच्चा पायो त्यो म आमा भए त्यो मात्रै स्याहार्ने मेरो कर्तव्य होइन। नेपाल आमाको रगत जति पनि छ नि, न जात न भात न सानो न ठुलो न धनी न गरिब, यहाँ केही पनि छैन। त्यो त एउटा खेल मात्रै हो ग्राउन्डको। हामीले यति मात्रै सोचौँ, तपाईँको शरीरमा वस्त्र त छ, मेरो शरीरमा पनि वस्त्र छ, तर म चाहिँ फिलिङ म नाङ्गै गर्छु, तपाईँहरूको चाहिँ कस्तो फिलिङ गर्नुहुन्छ तपाईँहरू आफू मूल्याङ्कन गर्नुहोस्। सोच, मान्छेको केही परिवर्तन चाहिएन, सोच परिवर्तन चाहियो। आज हामी झगडा गर्छौँ, लड्छौँ, बाँच्छौँ। मैले आज मानवको बिरुवा रोपेँ, मैले किन रोपेँ, कसरी रोपेँ भने अलिकति ध्यान दिनु होला, एकदम ध्यान दिनु होला है, एकदम डिसिप्लिन र डिसिपोइन्टमा बस्नुपर्छ हामी चाहिँ है। किनभने यो भनेको आत्माबाट फुटेर आउने रगत हो, बाहिर आएर बनावट गर्ने होइन। हजुरहरूको यहाँ न त धन बिक्छ, न त सम्पत्ति नै बिक्छ, बिक्छ त ज्ञान बिक्छ, कर्म बिक्छ, विवेक बिक्छ, बुद्धि बिक्छ। जहाँ त्यो हजुरहरूको जहाँ नर और नारी सृष्टिकर्ताको नै अमर रहन्छ कर्म। बाँकी कुरा तपाईँले कसैले 2 कौडी देला, कसैले यो देला त्यो देला भने आश्वासमा तपाईँ हिँड्नु भने तपाईँहरू जस्तो भिखारी कोही पनि हुँदैन।
आफूले आफूलाई सम्झिनु, म भिखारी हुँ, त्यो पनि शैतानीय शब्दमा भनिन्छ। मानवको दानव, मानवको दानवलाई 1 2 3 भनेर 3 चोटि अप्सन दिनुहोस् सुध्रिनको लागि। तर एक मानव सच्चा हो भने उसलाई शिरमा राखेर हेर्नुहोस्, ऊ चन्द्रमाको ज्योतिमा पुग्न सक्ने क्षमता हुन्छ। किन हुँदैन? आज हर मानिस चन्द्रमामा पुगे, चन्द्रमामा आज हर खेती गरे, हामी जस्तै दिमागको हो नि त। तर आज हामी के गर्यौँ? एउटा एक ठाउँमा गयौँ, यसले के लायो, यसले के खायो, यो कहाँ हो यार, यति यति कमायो, उति कमायो। त्यो हामीले बोकेर लाने सम्पत्ति होइन नि। हामीले बोकेर लाने सम्पत्ति के हो भने हरेक रगतले मनन गरिदिनु होला। र यो रोज हेल्पिङ ह्यान्ड आज मैले जन्माएको 5 देखि 6 वर्ष भयो, म एक्लै गर्थेँ। मसँग न घर न परिवार, न बाउ न आमा न दिदीबहिनी, यो कुरा मैले कहिले पनि मनन गरिनँ। किनभने काम गर्ने एउटैले मात्रै हो, परिवर्तन ल्याउने एउटैले मात्रै हो, ज्वरो एउटै मात्रै हुन्छ, ज्वरो 5वटा हुँदैन। एउटा ज्वरोको दरिलो ज्वरो छ भने त्यो हाँगा बिँगाबाट सल्केर सल्केर, जस्तै अहिले देख्नुभयो, जस्तै म एउटा बौला बौला पनि भने, पागल पनि भने, अहिले पनि भन्छ नि त, त्यो त मेरो आशीर्वाद हो नि। किनभने नराम्रा किसिमको मनुष्यले राम्रा किसिमको मानिसलाई नि कहिले पनि फर्कतन दिन्न, तर त्यसको जवाफलाई नि धन्यवाद दिनु होला। कहिले पनि उसँग जुवाजात गर्ने, ओइ तँलाई म मार्छु, तँलाई म काट्छु, यस्तो कहिले नभन्नु। किनभने त्यो आफू आफूमा नैतिकताहीन हुन्छ। भनिन्छ नि, बौला कुकुरले टिक्न आयो भने नि बौला कुकुरलाई फर्केर टोक्न गयो भने के हुन्छ? त्यो बौला कुकुरलाई आफू सेम हुन्छ। त्यही भएर सहनी भन्छ नि, लगनशील, सहनशील, अनुशासन, व्यवहार, सङ्घर्ष, सेवा, स्वास्थ्य, समय, एउटा 8वटा टिप्स मैले हर रगतलाई दिएको छु। संसार हामी एक मानव प्रेमी हौँ, संसार हामी एक मानवको परिवार हौँ। आखिर फरक के छ? यहाँ हजुरहरू कहाँ छ? यहाँ जनावर देख्नुभयो, चराचुरुङ्गी देख्नुभयो, यहाँ देख्नुभयो त मान्छे हो नि। हो, यही मान्छेको नियतलाई आज किन बिगार्यो भन्दा अविज्ञ र अज्ञानताको गरिबीले गर्दा हामी आज हर रगतले कठिनाई भोग्न परेको छ। आफ्नो बारेमा म को हो भन्ने व्यक्तिले चिन्दैन। आज के चिन्यो उसले? ऊ त्यो को हो भन्न थाल्यो कि। जब आफूले आफूलाई चिन्दैन उसलाई को भन्न सकिन्छ? हर रगतले जहिले पनि उहाँलाई केही भन्नु त मलाई पनि दुख्यो भनेर सोचिदिनुहोस्। तपाईँहरूले यति खाना दियो, यति लाउन दियो, यति पैसा दियो, यति ऊ दियो ऊ दियो भनेर यो मानव सेवा जन्मेको मानव सेवा होइन। यो मानव सेवा भनेको तपाईँको शरीरका बलि चढ्न पर्छ, बलि बलि बलि, जहाँ तपाईँको आत्माले फुटेर मात्रै गर्ने कर्म हो यो। जहाँ तपाईँको मुडो खरानी होला, कुहिएर किरा पर्ला नपर्ला, अथवा कुनै शैतानले तपाईँलाई शरीरलाई काटमार गरेर फाल्देला, तर कि त कर्म गर कि त कुकर्म, यो त यथावत नै रहिरहन्छ नि। हजुरले गर्नुभएको रिपोर्ट सबै छ, भन्नु पर्दैन, भन्नु पर्दैन। कर्म गर्नुभयो अकुकर्म गर्नुभयो सबै रिपोर्ट छ, पाइला पाइलामा। याद गर्नुहोस्, सबैले जमिनमा खुट्टा छ छ नि, त्यो माटो छ नि माटो, त्यो माटोले यहाँ कम्युनिकेसन गरे हुन्छ दिमागमा। सोच्नुहोस्, म कुनै पढे लेखेको मान्छे होइन, म कुनै विज्ञ मान्छे पनि होइन, म कुनै गुरुको हातमा पनि छैन। म एउटा धरतीको आमाको चेली बनेर आज सपनामा होस् विपनामा होस् मलाई यो रगतप्रति अत्याधिक माया छ। हो, म हजुरहरूलाई केही न त धन सम्पत्ति दिएर आफ्नो बनाउनै सक्छु म, न त कुनै महल बनाउन राख्न सक्छु म, किनभने आफू त माधव कसले देला वर भन्ने हो म, एउटा खुल्ला आकाशमा हिँडेको छोरीले। तर यस्तो चिज दिन्छु नि जहाँ जीवनभरि भोक नलाग्ने खाना दिन्छु, त्यो खाना हो आत्मबल।
यस।
हो, आज म हजुरहरूलाई आत्माबल दिन्छु। मैले दिएको खाना त भोक लागेपछि खाएपछि हगेर जान्छ, तर त्यो वाचन, त्यो शब्द हजुरहरूमा यदि मस्तिष्कमा पस्यो भने नि तपाईँलाई कहिले पनि भोक लाग्दैन र तपाईँ कहिले पनि आफ्नो स्थानबाट डिक हल्लिनुहुन्न, चाहे तपाईँलाई चट्टान फोर्न किन नआओस्। यति बलियो हुनुहुन्छ? बलियो हुनुहुन्छ? हुनुपर्छ। किन भन्नुहोस्, तपाईँको पैतालाको त्यो चक्रले माटो कुल्चेको छ, त्यो धरतीमा कुल्चेको छ। धरतीमालाई तपाईँले जति अपमान गर्नुहोस् त्यति नै तपाईँले कठिनाइ भोग्नुपर्छ। यसरी बुझ्नुहोस्, मैले किन कठिनाइ पाएँ भनेर नि कसैलाई दोष नलाउनुहोस्, दोष आफैमा छ। सुट र बुट लाएर ढल्काएर पेन्सिल हिल लाएर म राम्रै भएँ, म गतिलो भएँ, म स्मार्ट भएँ भनेर नभन्नुहोस्। आत्मालाई सफा गरिदिनुहोस्, नाङ्गो झार हिँडिदिनुहोस्। हो, आज यो सम्पूर्ण मेरो आम नेपाली रगतलाई जति पनि देशमा छ नि नराम्रा मनुष्य देख्नु भएको छ, यसलाई त म नि सेकेन्डमा इसारामा खाल्टोमा हाल्न सक्ने क्षमता छ। यसको लागि के चाहियो? रोज थापाको एउटा देश होइन नि त्यो, यो सबै हामी नागरिकको देश होइन। हामी एक रगत हुन पऱ्यो कि परेन? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली त भन्नुभयो अहिले पनि राष्ट्रिय गाना, खै त एउटै थुङ्गा मुलका माली। किन जात जातीय छुट्यायो, किन भात छुट्यायो, किन धर्म छुट्यायो? एउटा बच्चा लडेको बिरुवामा किन लात मार्यो? किन आर्थिक भएको मानिसलाई चाहिँ छिछि र धुरी झारपाते भन्नु, आर्थिक हुने मनुष्यलाई चाहिँ किन सोफामा राख्नु, किन स्टेज छुट्याउनु, किन प्रमुख अतिथि भन्नु? यो कोही पनि हुँदैन। हामी सम्मान हो एक नर नारी, कहिले पनि नछुट्याइदिनुहोस्। यही छुट्याएर आज हाम्रो बच्चाले कहिले पनि ज्ञान पाएन। देख्नु, म बाटोमा हिँड्दाखेरि हजुर एउटा पुरुषलाई पनि अँगालो मारेर दारी समाएको छु भने एउटा नारीलाई छातीमै समाएको छु, छ कि छैन? हो, म के, म एउटा आमा हो, आमाले के गर्छ? धरती तपाईँ हामी धरती एउटा छाती हो, हामी छातीमाथि छौँ र नारी पनि एउटा छाती हो, जहाँ हरेक पुरुषले नि नारी छुँदाखेरि माथि त्यहाँ ड्याम ड्याम लात्ता मार्दा नि नारीलाई कुनै पनि फरक पर्दैन, त्यति क्षमतावान हुन्छ नारी भनेको। किन? नारी शक्ति हुन्, नारी देवी हुन्, नारी एउटा यस्तो भगवान हुन्, उनीमा यति शक्तिशाली छन्, तर उनले दुरुपयोग के गर्यो भने उसले चाहिने भन्दा नचाहिने काम धेरै गर्यो।
Yes.
It is right?
Yes, it is right.
Please एकदम मनन गर्नु, उसले चाहिने हो। किनभने हामीलाई, मैले दुई चारवटा कुरा मात्रै दिमागमा राख्छु, म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ। मलाई यहाँ तपाईँहरू 100 जना 500 जना 1000 जनाले ए रोज थापा खत्तम, thank you so much, उसको त्यति नैतिकता त रहेछ नि मलाई भने, त्यो पनि मेरो आशीर्वाद हो नि। त्यो नराम्रो शब्दले गर्दा मलाई धेरै फड्को तर्छ, तर त्यही सोच गरिदिनु कि कसैले मलाई नराम्रो बोल्छ भने पनि नि यो मेरो आशीर्वाद। र हामी मानव, हेर्नुहोस्, हजुर एउटा पुरुष, म एउटा नारी, जहाँ गए पनि नर र नारी होइन, तपाईँ र मैले जन्माएको सृष्टि होइन। अनि बाउ र आमा पनि तपाईँ रहेछ, दाजुभाइ पनि तपाईँ रहेछ, हरेक साथी पनि तपाईँ रहेछ, आमा पनि मै रहेछु, दिदीबहिनी पनि मै रहेछु। अनि अब माता र पितालाई रेस्पेक्ट नगर्ने, लात मार्ने तथा नाम बोल्ने, हरेक शोषण गर्ने, ओ कसरी कसरी भोग्या रहेछ त मनुष्यले आज कठिनाइ। हेर्नुहोस् न, हामी प्रत्येक रगतले मनन गरिदिनु, कहिले पनि म धन र सम्पत्तिकी ठुली हुँला, म महलकी रानी हुँला भनेर नि त्यो कदापि नसोचिदिनु। नाङ्गै आयो नि नाङ्गै फर्किनु छ, जुन बाटो आयो त्यही बाटो फर्किनु छ। यहाँ त गेम खेल्न आएको हामी, we are playing ground, you know, in the ground. Don't say anything negative, don't follow the negative point, because of we are great of the human power of the God भन्छु नि मैले, पावर हामी मानवमा यति पावर छ। त्यस कारणले आज जतिले बुझ्नुभएको छ नि तथास्तु छ, तपाईँले नयाँ जीवन पाउनुभयो क्या, नयाँ जीवन पाउनुभयो। कसैको अधीनमा नबस्नुहोस्। किन? तपाईँलाई थाहा छैन म कुन बाटो हिँडेको छु भनेर? मैले गलत गरेँ कि सही गरेँ आफूलाई थाहा छैन? अब म कसम म गतिलो छु भन्नु पऱ्यो, यहाँ भन्नु पऱ्यो। कसमले आफूलाई पिरल्छ। कुनै दिन कसम नखानुहोस्, यो तपाईँलाई कसैले सिकाएन है, कसमले आफैलाई पिरल्छ। त्यस कारणले हरेक मेरो प्रियजन, मेरो सृष्टिकर्ता, मैले सृष्टिकर्ताको दर्जा दिएको छु। मेरो एक नारी देवी हुन्, ईश्वर पुरुष मेरो ईश्वर हुन्, मैले यो दर्जा दिएर म हिँड्छु। तपाईँहरू मलाई थुक्नुहोस्, मुत्नुहोस्, ए खत्तम के रहेछ रोज थापा यो यस्तो भन्नुहोस्, भन्न पाउनुहुन्छ, धन्यवाद छ। किनभने तपाईँले आएर मसँग मेरो ओछ्यानमा सुतेको होइन नि, मलाई आएर बाटो बाटो मेरो हर टारेको होइन नि, मलाई आएर हरेक क्षेत्रमा बसेको होइन नि। Who are they? उसको बिजनेसै त्यही हो, गर्नु दिनुहोस् न, लिभ देम, लिभ देम। यदि तपाईँले यस्ता नैतिकताहीन मनुष्यलाई फाल्न सक्यो भने तपाईँको पाइला सेकेन्ड सेकेन्डमा अगाडि बढ्यो, तपाईँको जिन्दगी चन्द्रमा। अब यसो कुरा सुन्ने, यसो कुरा सुन्ने, यसले नराम्रो भनेर ए ओ गर्न थाल्यो नि तपाईँ पनि त्यही टाइमको मुला। कहिले पनि बन्दैनौँ हामी। मान्छे बन्नको लागि आफ्नो एउटा परित्याग हुन्छ। एक्सक्युज मी, हजुर हजुर, Hello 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 hello, आयो, हेलो हेलो, आयो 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 आयो
छोडिदिनुहोस् माइक दिदी, हामी
आयो, यतिकै आउँछ ल, हेलो हेलो, आयो आएन है, हेलो आयो, हेलो हेलो, आयो, ल ल ठिक छ।
तपाईँको भोइसै स्थिर छोडिदिनुहोस्।
एनिवे सरी है, केही छैन बच्चाहरू।
त्यस कारणले म हजुरहरू माझमा के भन्न चाहन्छु भने मलाई एउटा धरतीको धुलोको पालेको दर्जा दिनुहोस्, त्योभन्दा माथि नजानुहोस्। कतिपय दाजुभाइहरू आउनुहुन्छ मेरो अगाडि, म 3 घन्टा कुर्नुहुन्छ तर मलाई बोलाउन सक्नुहुन्न, त्यहाँसम्म पुग्नै पर्दैन। म त एउटा धुलो हो नि त, म धुलो भएर हिँडेको छु। यदि मैले पनि धन सम्पत्ति कि अब महल कि रानी बन्थेँ, मलाई पनि पैसा चाहिन्थ्यो, मलाई परिवार चाहिन्थ्यो भनेको थिएँ भने नि म पनि त्यस्तै नैतिकता हुनुहुन्थ्यो। That is not my property. मेरो प्रपर्टी यो हो नि अहिले यहाँ। Thank you. भयो? हेलो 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 थोरै गर्नु। हेलो आवाज होला? प्रत्येक छोरा र प्रत्येक छोरीलाई यही भन्न चाहन्छु, हजुरहरूले कहिले पनि आफ्नो गोरेटोलाई म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ र मेरो जिन्दगीमा मेरो गर्ने पर्ने एउटा रेस्पोन्सिबिलिटी के हो भनेपछि आफूले आफूलाई जबसम्म हजुरले जज गर्न सक्नुहुन्न नि तबसम्म हजुर व्यक्तिगत हिसाबले पनि मान्छे बन्न सक्नुहुन्न। कहिले पनि तपाईँलाई मान्छे बनाउने धन र सम्पत्तिले होइन, ज्ञानले हो, कर्मले हो, चोटले हो, बुद्धिले हो, विवेकले हो। जति चोट खानु सहनुहोस्, पछाडि नहट्नुहोस्। मलाई त बुढाले हेला गर्यो म मरिदिन्छु, म त बुढा बुढीले, no no no, that is not your life. त्यो तपाईँको लाइफ हो, तपाईँ कसैको लागि मर्छु भन्ने जान दिनुहोस्, मर्न दिनुहोस्, तर you have to be live, you have to be strong. तपाईँलाई कसैले पनि पुस गर्दैन तबसम्म तपाईँको आत्माले तपाईँलाई पुस गर्दैन। तपाईँलाई no one with you, please no one. कहिले पनि चिन्ता नलिनुहोस्, मेरो फलानु छ, ढिस्कानु छ, ठिस्कानु छ, मलाई यस्तो गर्छ उस्तो गर्छ, कहिले पनि नभन्नु होला प्लिज। हजुरहरू बन्नु छ भने नि छातीमा हात राखेर आफ्नो पाइलालाई जज गरेर जीवनभरिसम्म, जहाँ शरीरका मुढाले 60 सेकेन्ड दिएको छु मैले, जम्मा 1 मिनट हाम्रो जीवन। तपाईँ 2 दिन भन्नुहुन्छ नि, कसले सिकायो 2 दिन भनेर? मैले दिएको 60 सेकेन्ड। किन भन्नुहोस्, अहिले म बोल्दा बोल्दै तलमाथि भयो भने यो 60 सेकेन्ड भएन, अनि मलाई 2 दिन कुर्न पऱ्यो, 24 घन्टा, 12-12 घन्टा, 24 घन्टा कुर्न परेन, परेन नि। त्यस कारणले हामीले जहिले पनि मनन गर्नुहोस् कि मान्छे बन्नको लागि हामीमा मानवता चाहिन्छ, हरेकमा मानवता। अब यहाँ सुन्नुहुन्छ हजुरहरूले कति सुन्नुभयो, तपाईँहरू यहाँबाट सुनाएर बाहिर उयो बाहिर ढोका बाहिर हावामा उडाउनु भयो भने त्यो जस्तो महा अपराध केही पनि हुँदैन फेरि। बुझ्नुभयो नि? सुन्नु भएको छ हजुरहरूले? ज्ञान लिनु भएको छ नि? लागू गर्नुहोस्। यो लागू गर्नाले नि तपाईँको जीवनको मेडिसिन हुन्छ, तपाईँको जीवनको खाना हुन्छ। तपाईँलाई मानव सेवा भनेर तपाईँको 2-4 पैसा ले भनेको होइन, यहाँ त खाना ले भनेको छैन, लाउन ले भनेको छैन, सिर्फ तपाईँको आत्माको बललाई मजबुत बनाउनुहोस्, हिक्मत ल्याउनुहोस् र सोच परिवर्तन, नेगेटिभ फालिदिनुहोस्, पोजिटिभ ल्याउनुहोस्। मैले जे कुरालाई राम्रो भन्छु कि जसले जे भन्दा नि राम्रो, नराम्रो केही रहन्छ यहाँ पृथ्वीमा, तर नराम्रो त हाम्रो त सोच रहेछ, हामी फोहोरै रहेछौँ। अहिले मैले यसो विचार गरिरहेको छु, एक मिनट, एक मिनट है, एक मिनट। अहिले मैले यसो मनन गरेँ, यहाँ हामी नर्कमा छौँ, ताकि त्यो नालीको किराले पनि खाँदैन, थुक्छ त्यो किराले हामीलाई। किन? हाम्रो सोच हेर्नुहोस् त, आज मान्छे मान्छेमा तछार मछार, मान्छे मान्छेमा घमण्ड अहङ्कार, मान्छे मान्छेमा आर्थिक हुनेलाई लएर सोफामा राख्ने, नहुनेलाई लएर सडकमा फाल्ने, कसले सिकाएको संस्कार? कहाँको जात छ, कहाँ भात छ, कहाँ धर्म छ? जबसम्म मानवीयको रगतको डल्लो आएको होइन त पृथ्वीमा, मानव भएर मानवले फालिदिएको होइन, उसै कुकुर बिरालो पनि जात भात हुन पर्यो नि त, हुन पर्यो, जनावरमा जात भात हुन, त्यही हो। हामी पनि एउटा हामी चेतनाशील प्राणी भएर मात्रै हो, तर प्राणी एउटै हो। कसरी जात भात छुट्यायो? छैन हामीसँग जात भात। जात र भातमा एउटा नर र नारी मात्रै हो। त्यसपछि हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, अब बुद्धिस्ट हामी मान्ने एउटा ठिक छ। मेरो गीताले के भनेको छ? यही भनेको छ। गीताले के छोरीलाई बलात्कार गर भनेको छ? गीताले के अरे दाजुभाइ दिदीबहिनी लडामात गर भनेको छ? धनको घमण्ड गर भनेको छ? मैले यति महल बनाएँ उति महल, रोज थापा नि पैसाकै पछि लाग्थ्यो भने नि आज म पनि दुई चारवटा ब्रान्ड गाडीमै चढ्थेँ, दुई चारवटा घर नि बनाउँथेँ, परिवार पनि हुन्थ्यो होला। किन म खुल्ला आकाशमा छु? Because of that is not my property, this is my property. जब म मरेर जाँदाखेरि लाने कर्म हो यो त, त्यो त मैले लान्न नि, लान्न मैले। ए मलाई बुढाले पाल्यो, बुढीले पाल्यो, यो सो एउटा परिवर्तन र त्याग गर्नको लागि गुमाउनै पर्छ। मैले गुमाएरै आएको हो।
अहिले 8 वर्षदेखि छोराछोरीको मुख हेरेको छैन, 8 वर्षदेखि म एउटा श्रीमानको मुख देखेको छैन। किन मलाई परिवर्तन चाहियो? तपाईँहरू परिवर्तन हुनुहोस् नहुनुहोस्, मेरो कर्तव्य र जिम्मेवारी हो दिन पनि। जहाँ मलाई धरतीको माटोले दिनुभयो, जा त्यो मनुष्यहरूलाई केही सोच परिवर्तन गरिदेऊ। अब तपाईँहरू लिने नलिने, यहाँ त जिन्दगी बनाएको नि त, तपाईँको मेडिसिन खानु पर्दैन। हेर्नुहोस् 95% नम्बर 1 त तपाईँको एक मात्र 8 वर्ष तपाईँ जब आत्मा निर्भर हुन्छ नि, तपाईँलाई कोही पनि चाहिँदैन। जब तपाईँको हात गोडा पाखुरा बलियो हुन पर्यो, स्वस्थ रहन पर्यो, जब तपाईँ नर र नारी चिन्नुहुन्छ नि, एक हातमा हात समाउनुहोस् त, तपाईँको कैयौँ फड्का अगाडि चल्छ, तर तपाईँ दुईजना झगडा गर्नु त सत्यनाश हुन्छ। Yes, it is a reality, humanity lover and humanity service in the world. यही भन्छ यसलाई रियालिटी मानव सेवा, मानव प्रेमी। मैले गर्ने कार्य यो हो जहाँ आत्मबल दिने। र अर्को कुरा, यदि हजुरसँग छ भने चाहिँ एक बोतल पानी आऊ, यी बाटोमा यस्तो भइरहेको छ, उठाइदेऊ। ऊ पनि मान्छे हो नि त, ऊ पनि मान्छे। एउटा जनावरलाई त हामीले खानु खाने कसरी गर्छ भने ऊ मान्छे हो। जुरुक्क उठाउनुहोस्, स्याडन्ली, के स्याडन्ली हेरिदिनुहोस्। तपाईँलाई यति नडराउनुहोस् कि ला अब त मलाई मार्छ, अब मलाई काट्छ, अब होइन। अहिले तपाईँलाई थाहा छ होला नि, कतिपय दलाली उम्रे नि यो होइन, कतिपय बलात्कारी। यसलाई मैले दिएको सजाय के थाहा छ? नम्बर 1 राखोमा बालिदिन्छु, नम्बर 2 तेल तताएर हालिदिने हो, नम्बर 3 तातो पानी तताएर टाउको तल पाउमाथि बनाएर यसलाई सेकिदिने। यदि यो सजाय दियो भने दुई चारजना मेरो देश कहाँ पुग्छ? छोरी चेलीबेटी 24 घन्टा बाटोमा हिँड्दा पनि कहिले पनि टच हुँदैन। दाजुभाइलाई यसरी लफडा गर्न पाइँदैन। खै त कानुन छैन नि त। आज त्यो तपाईँलाई मर्ने मरिरहेछ, बाँच्ने बाँचिरहेछ भने, किनभने जो दुई नम्बरी धन्दा गर्छ त्यो चाहिँ केही समयको चुमुक चुमुक हो, तर दिगो छैन। हामी त नाङ्गो बस्नु न, 7 दिन 7 रात भोको बस्छ नि, कमसेकम हामीले त पिरलेको छैन नि त आत्मालाई। त आत्मालाई केही गरेको छ हामीले? कुन आत्मालाई रुवाएको छ? कुन आत्मालाई शोषण गर्यो? कसको गुण भत्कायो? र नारीले नारीको गुण कहिल्यै नभत्काउनु। नारीले नारी बाटामा कहिले पनि त्यो श्रीमती एउटा केटी मान्छे भएको बेला त्यो उसको श्रीमानसँग कोही पनि नजानु। यो धेरै अपराधको खेती हुन्छ। यदि अनुमति छ भने जे गर्दा पनि ठिक छ, बुझ्नुभयो सबैले? त्यस कारणले हामीलाई मानव सेवा जगाउनु छ। यदि हामीलाई मानव सेवामा जागरुक हुनु छ भने नर र नारी मिलेर हामीले स्वच्छ मन, सच्चा भाव, सच्चा कर्म, पवित्र आत्मा, तहाँ तपाईँको समुद्रको जल जस्तो होस् तपाईँको आत्मा। आफूलाई पनि गर्व गर्न लायक होस्। Wow, so amazing, so awesome, I can proud myself भनिदिनुहोस् त, तपाईँ आफै भन्नुहुन्छ। सो त्यसैले हजुरहरू जति पनि उपस्थित हुनुभयो यहाँ, जहाँ जहाँबाट पृथ्वीमा जहाँ जहाँबाट हजुरहरूले यो मानव मनुष्यलाई ओहो मानव धर्ममा आएपछि मलाई यस्तो भयो भनेर जतिले फिल गर्नुभएको छ, यहाँ हुनुहुन्छ पूर्वको त्यहीँ गर्नु भएको छ। हिजो एउटा बहिनीले के भयो, मलाई यस्तो भयो, मलाई पुरै चिसो भयो मेरो शरीर, उसले भन्दाखेरि मलाई चिसो हुन्छ पुरै। म लाइभमा बोल्दाखेरि तपाईँले अलिकति हावादारी जस्तो गर्नुहुन्छ होला, म पुरै शरीर कामेर काँडा उम्रिन्छ। त्यतिखेर तलमाथि भइदियो भने के गर्छ? त्यो त म फिल्डमा आएर बोलेको छु नि, किनभने मैले परिवर्तन खोजेको। त्यस कारणले अन्यथा र कसैलाई केही बोल्नुभन्दा अगाडि सोचिदिनु, विचार गरिदिनुहोस्। हामी हात समाएर हातमा हात काँधमा काँध गरेर जानुपर्छ। अब हामी एउटा फुलको माला के भन्नु पर्यो? जय मानव सेवा। फेरि भन्नुहोस्, जय मानव सेवा। हात यस्तो गर्नु है, हात यस्तो गर्नु है, हात यस्तो गर्नुभयो, जय मानव सेवा। हो, आज तपाईँ मानव सेवामा तपाईँ इन्भल्भ हुनु आत्माबाट, हजुर आत्माबाट है। तपाईँ मानव सेवामा आउनुभयो भने तपाईँ, मैले भनिसकेँ, शरीरमा रोग 95% लाग्दैन। तपाईँको आँटेको काम सफलता छ यहाँ, किन स्वयं म भोगेँ हो नि त, मेरो त अनुभव बटुलेको छु नि त मैले। त्यस कारणले हामीले कुनै धर्मभन्दा हरेक मानिसलाई सम्मान गरिदिनुहोस्, माया गरिदिनुहोस्, ममता गरिदिनुहोस्, कुनै केही दिनु पर्दैन। त्यस कारणले यो मानव सेवालाई यो धरतीमा रोज थापा होस् या नहोस्, पवित्र आत्माले सोचिदिनुहोस्, हामीलाई मानवता चाहिन्छ भनेर रोज हेल्पिङ सेन्टरको मानव सेवालाई जुनी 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 अमर त भइसक्यो, तैपनि भोलि बच्चालाई पुस्ताको लागि लडेको नि त हामी त। पुस्ताले सुख पाओस् न। तपाईँ हामी त जाने दिन आइसक्यो छैन, आजभन्दा भोलिभन्दा चुल्लुकै जान्छ, तर भोलि पुस्ताले आफ्नै मुलुकमा न्याय पाउँछ क्या। यहाँ न्याय पाउन पैसा चाहिन्छ? न मुद्दा, न मामला, न अड्डा, न परदेशबाट एक मिनट नभनी आएकै छन् खै त। जहाँ पनि खोज्यो पैसा चल्यो, चलेन, आत्मा चल्यो, शक्ति चल्यो। हो, यो शक्तिलाई चाहिँ हजुरहरूले ग्रहण गर्नुहोस्, लानुहोस्। योभन्दा महान धर्म कहीँ पनि छैन। जानुहोस्, यदि खोजेर ल्याउनुहुन्छ भने ल्याउनुहोस्। तपाईँको अगाडिमा खोडा ल्याउनुहोस्, गर्दन काटिदिन्छु।
जानुहोस्, मानवताभन्दा ठुलो धर्म कहीँ छ भने त्यो खोजेर ल्याउनुहोस्। त्यही भएर हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट यो हाम्रो आस्था हो, आस्था गर्नुपर्छ, तर अपमानले होइन, सम्मानले। भन्दै दुई शब्द म हजुरहरूको माझमा टक्राउन चाहन्छु। फेरि पनि वान्स अगेन जय मानव सेवा, जय मानव सेवा। एउटा गीत, नाङ्गै आयो नाङ्गै जाने हो, मानव सेवा साथैमा लाने हो। नाङ्गै आयो नाङ्गै जाने हो, मानव सेवा साथैमा लाने हो। जय मानव सेवा। धन्यवाद, धन्यवाद। र अब मैले जति भेट्छु मेरो मानवता हकमा हक गरेर अगाडि बढ्नुपर्छ। हस्, thank you so much, love you so much. जय मानव सेवा। हजुरलाई धेरै धेरै धन्यवाद। बाई, धन्यवाद।
धन्यवाद। हाम्रो रोज हेल्पिङ ह्यान्ड्सका अध्यक्षज्यूले संस्था, परिवारजन, विषय, जीवन, जगत र संसारको विषयमा तपाईँहरूलाई धेरै कुराहरू जानकारी गराउनु भयो। समय कम्ती सँगै हामी लड्दै तपाईँहरूलाई धेरै मिठो टाइम हामीलाई दिनुभएको छ, यसको लागि मुनि पनि धन्यवाद छ हाम्रो रोज हेल्पिङ ह्यान्ड संस्थाको तर्फबाट। र अहिले एकछिनको लागि म केही टाइम तपाईँहरूको प्रमाणपत्र वितरण कार्यक्रम छ, जति तपाईँहरूले ठुलो योगदान दिनुभएको छ संस्थामा, उहाँहरू सबैजनालाई चाहिँ हाम्रो संस्थाद्वारा चाहिँ प्रमाणपत्र हस्तान्तरण गरिँदैछ। र प्रमाणपत्र हस्तान्तरण गर्नको लागि चाहिँ एङ्करिङको लागि म हाम्रो पुष्कर सरलाई चाहिँ एकछिन स्टेजमा निमन्त्रणा गर्दछु। जोरदार तालीले स्वागत गरौँ पुष्कर सरलाई। धन्यवाद।
हे नाङ्गै आयो नाङ्गै जाने हो, मानव सेवा साथैमा लाने हो। क्या दामी दिदीले नतमस्तक बनायो हामीलाई है।
माटो त नेचुरल पो रहेछ नि अरे, त्यो त नेचुरल रहेछ होइन? त्यो फुल भाँच्छ है, त्यो माटो गनाउँदैछ कि त्यो फुलको। लु जाउँ न हौ,
सक्नु पऱ्यो नि त।
उहाँ माटो फुल भाँच्न आएको।
मैले धेरै शब्दहरू यहाँ व्यक्त नगरिकन हाम्रो सम्मान पत्र ग्रहण गर्ने कार्यक्रम रहिरहेको छ र यो कार्यक्रमलाई चाहिँ मलाई ह्यान्डल गर्न चाहिँ यहाँ यो माइक हस्तान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिँदै रोज हेल्पिङ ह्यान्ड्स कतारले आयोजना गरेको विशेष कार्यक्रममा उपस्थित भई साथ र सपोर्ट र सहयोग पुर्याउनु भएकोमा श्रीमती उर्मिला खत्रीज्यूलाई म यो सम्मान पत्र प्रदान गरिदिन हुनको लागि स्टेजमा हार्दिक आमन्त्रित गर्दछु। त्यसै गरी यो सम्मान पत्र उहाँलाई हस्तान्तरण गरिदिन हुनको लागि संस्थाका महासचिव आदरणीय व्यक्तित्व श्री नवीन केसीज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी यो सम्मान पत्र उहाँलाई ग्रहण गरिदिनको लागि संस्थाका कोषाध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी यो सम्मान पत्र उर्मिला खत्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्रीमती श्री रोज थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रित गर्दै यो सम्मान पत्र श्री उर्मिला खत्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि तपाईँहरूको जोरदार तालीको साथमा उहाँलाई पनि हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले संस्थाको विधान मैले यहाँहरूलाई सुनाइसकेको छु। मोहन पाण्डेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। प्लिज मोहन पाण्डे सर। र यसै गरी यो सम्मान हुन्छ। त्यसै गरी मोहन पाण्डे सरलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। तपाईँहरूको जोरदार तालीको साथमा प्लिज। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म मिला गडाइलीज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई सम्मान स्वरूप जोरदार ताली बजाइदिनु होला।
धन्यवाद। जय मानव सेवा।
त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म निरज सुवेदी सरलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। जय मानव सेवा। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म श्री मान बहादुर चन्दज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। जय मानव सेवा। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म श्री हरिपुनज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार ताली सहित सम्मान स्वरूप स्टेजमा मैले बोलाउन चाहेँ। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म दीपक चौहानज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला।
जय मानव सेवा।
जय मानव सेवा। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म सुनिल सुन्दासज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया यहाँहरूको जोरदार ताली पनि मैले अपेक्षा गरेँ। जय मानव सेवा। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।
होचो मान्छे अगाडि, अग्लो पछाडि हुनु पर्यो।
होइन,
सबैको हातमा आफ्नो प्रमाणपत्र होस् र एउटा सामूहिक फोटो।
यस्तो गरेर बोकेको राम्रो प्रमाणपत्र। तपाईँहरू आउनु अगाडि बस्नु, हामी पछाडि।
होचा मान्छे अगाडि आउनुहोस्, अग्ला मान्छे पछाडि आउनुहोस्।
हामीले प्रमाणपत्र लिएर बसेको त तपाईँ।
तल र माथि उभिँदा हुन्छ के?
दिदी
होइन होइन, यहाँ तल र माथि उभिँदा हुन्छ।
सबै यता
म बस्छु त मेरो
ल
यता मिलिहाल्छ।
ल है, हेर्नु है, हेरेर आउँछ, सबै आउँछ।
ल यो आउँछ सबै।
हाम्रो चाहिँ टाउकै मात्रै आएन।
तपाईँ यो समात्नुहोस्।